महाधिवेशनको मुखमा तपाईँको अध्यक्षमाथि बयान या पक्रियो भने त्यो त परिस्थिति हुन्छ नि त।
म भन्दैछु महाधिवेशन भाँड्ने तपाईँको कुनै प्रपञ्च हो भने साह्रै ठुलो विद्रोहको सामना गर्नुपर्छ। र तपाईँहरूले अहिले केपी ओलीलाई जे भन्नुभएको छ, हामी तपाईँहरूमाथि प्रहार पनि गर्दैनौँ, जलाउँदैनौँ, हत्या हिंसा पनि गर्दैनौँ, तर तपाईँ देशभित्र सम्मानका साथ रहने स्थिति नरहन सक्छ।
जनताले लखेटेको शासक फेरि ठुला कुरा गर्ने, फेरि गुन्डुबाट टाउको उठाउने पनि भने सुन्छु म।
होइन, अनि त्यो त त्यो नभने, अनि त्यो नभन्ने हो भने त अब कुन क्याम्पसका सोभिका सभापति पक्रिए तपाईँ देख्नुहुन्छ, कुन पार्टीका यी आठैजना चाहिँ नि कुन जलाउँदै गरेका सभापति नै पक्रिए पोखरामै त्यही देख्नुहुन्छ तपाईँ, होइन?
हामीले लखेटेको हो कि त भन्छन् त।
अनि एउटै केमिकल एउटै समयमा देशभरि तिनै पार्टीका कार्यकर्ता जो नयाँ बनिएका पार्टीका कार्यकर्ताले त्यो गरेका छन् भने देशै जलाउन प्री प्लानका साथ यी पार्टी गठन भएका त थिएन नयाँ।
यसपटकको महाधिवेशन एमाले अध्यक्ष ओलीलाई अनुमोदन गर्नका निम्ति, एउटा विधि पुर्याउनका निम्ति, उहाँको भनौँ न खास गरी अनुमोदनका निम्ति, उहाँलाई अझ शक्तिशाली बनाउनका निम्ति गर्न लागि हो। यसको खासै अर्थ छैन पनि भन्छन् मान्छेहरूले। के हो खास यो सुन्न चाहेको एमाले महाधिवेशन, यो 11 महाधिवेशनको सन्देश के त? यसको यो गर्नुपर्ने कारण के त? प्लिज
म तपाईँलाई थोरै यसमा समय माग्छु मैले तपाईँलाई।
प्लिज प्लिज।
पहिलो कुरा, म सबै राजनीतिक दलहरूप्रति उत्तिकै सम्मान गर्छु, उहाँहरूका विचारसँग मेरो गम्भीर असहमति छन्। सबै दलहरूलाई मैले कटाक्ष गर्ने, व्यक्तिगत रूपमा कुनै दल विशेषको विरोधमा म यहाँ उभिएको पनि छैन, भन्दिनँ पनि। तर एउटा कुरा सत्य के हो भने राष्ट्रिय स्वाधीनताको लडाइँ उहिलेदेखि छ हाम्रो। 1814देखि 16सम्म सुगौली सन्धिबाट हामी प्रताडित भयौँ, हाम्रो देशको सीमा मिचियो, हाम्रो भूगोल खुम्च्याइयो र ब्रिटिस साम्राज्यवादीहरूले उपनिवेशको विस्तार गर्दा नेपालको जति भूखण्ड थियो त्यो उनीहरूले दिन पर्ने हो। राणा शासकहरूले त्यसलाई फिर्ता लिन इच्छा जाहेर गरेनन् र उनीहरू पछि नेहरूको पालामा भन्दा अब तिम्रो देशमा हाम्रै जस्तो व्यवस्था आउँछ फेरि यो कुरा भनेपछि यिनीहरू छोडे र त्यो भूखण्ड छोडिएको भूखण्ड पनि अनि फेरि 15-16 सालपछि 17-18 सालपछि हाम्रो लिम्पियाधुरा लिपुले र कालापानी क्षेत्र समेटिएको नक्सा, त्यो नक्सालाई खुम्च्याइयो र अहिले संविधानै संशोधन गरेर केपी ओलीको नेतृत्वमा त्यसलाई हामीले हाम्रो जे सीमा थियो त्यतिखेर सुगौली सन्धिपछि महाकाली पारी नेपाल भनेर लेखिएकै थियो, त्यो चाहिँ हाम्रो हो, अतिक्रमण नगरियोस् र वैदेशिक सैन्य उपस्थिति हटाइयोस् भनेर मैले त प्रतिनिधि सभामै सङ्कल्प प्रस्ताव राखेको थिएँ। छलफल हुन सूचीमा आइसकेपछि र एजेन्डा जब छलफल हुँदै थियो त्यतिखेरका सभामुखले हटाइदिए, तपाईँलाई थाहा छँदैछ। तर केपी ओलीले त्यसपछि संविधानै संशोधन गरेर नेतृत्व गर्नुभयो र सिङ्गो प्रतिनिधि सभा, राष्ट्रिय सभा सबै एक ठाउँमा उभिएर संविधान संशोधन भयो। त्यहाँदेखि यता नेकपा एमाले राष्ट्रिय स्वाधीनताको लडाइँको च्याम्पियन हो। यसलाई कमजोर बनाइयो भने नेपालको एकता नचाहने देशभित्रकै र देश बाहिरका शक्तिहरू निरन्तर नाकाबन्दीको सामना गरेको कारणले त्यो भूगोलको नक्सा जे हो त्यही कुरो स्थापित गरेर गएको कारणले र अहिले युएनमा समेत हाम्रो नक्सा पेस गरेको र नोट
100को नोटै निस्क्यो नि।
निकाल्दाखेरि पनि त्यो कुरा समावेश गर्ने तयारी गरिरहेकै कारणले नेपालको स्वाधीनतालाई कमजोर बनाउन चाहनेहरूले एमाले माथि यसलाई बलियो हुन नदिने, यहीँभित्र आन्तरिक अन्तर्विरोध पैदा गरेर हुन्छ कि या यसभित्र यसका प्रभावलाई कमजोर पारेर हुन्छ कि, त्यसको खेलो फड्को भइरहेकै छ। सरकारमा हुँदा पनि, अहिले सरकार बाहिर हामी हुँदा पनि हामीमाथि नै प्रहार छ। यसकारण आम नेपाली जनतालाई हाम्रो अपिल के हो भने आउनुहोस्, हाम्रो प्यारो भूमि नेपाली माटो समाएर सङ्कल्प गरौँ। भक्ति थापा, वीर बलभद्र कुँवर जस्ता योद्धाहरूले यो प्यारो भूमिमा रगत बगाएर धरती बचाएको धरतीलाई फेरि बचाउँ, फेरि बचाउँ। देश पहिलो प्राथमिकता हो, त्यसपछि देश र जनता पहिलो प्राथमिकता, त्यसपछि मात्रै राजनीतिक दल हो। हाम्रो दल जत्तिकै अझ देशभक्त अरू दल हुन् भन्ने हाम्रो अपिलका लागि आउनुहोस्। देशभक्तिको लडाइँ लड्न भीमसेन थापा रेटिएर मर्नु पर्यो, भीम मल्ल मारिनु पर्यो विजय गरेर आइसकेपछि, तर पनि आउनुहोस्, हाम्रो देश बचाउँ। जहाँ छौँ, जेमा छौँ, जुन दलमा छौँ, आफ्नो आस्था राखौँला, आउनुहोस्। यो अपिललाई देशको अपिल ठान्नुहोस् र यो महाधिवेशनमा सबै उपस्थित भएर अहिले एकातिर राष्ट्रिय स्वाधीनतामाथि प्रहार छ, अर्कोतिर संविधानमाथि प्रहार छ। तिनटै कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकामाथि प्रहार छ र संविधान घायल छ। यो बेला आउनु हामीले लडेर ल्याएको संविधान सभाबाट ल्याएको संविधानलाई आवश्यक पर्दा परिमार्जन गरौँ, संशोधन गरौँ, तर यसको मूल मर्मलाई बचाउनु पर्यो। अनि हाम्रा सबै तिनटै राज्यका प्रमुख निकायहरू कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकालाई लिगमा ल्याउनु पर्यो। यो एमालेको मात्रै होइन, हामी सबैको। त्यसैले एमालेलाई बलियो बनाउनु पर्नेछ र अरू दलहरू पनि बलियो हुनुपर्नेछ भन्ने अपिलका लागि हामीले यहाँ पहिलो चाहिँ माग अपिल आम जनसमुदायमा यो गरेका हौँ। अहिले देशमा स्थिति पनि छैन, शान्ति सुरक्षा पनि कुनै ग्यारेन्टी छैन, अमन चयन छैन, फरार अपराधमा बढी करार गरिएका या अपराध मै छन् भनेका सबै प्रकारका मान्छे, अपराधी नभएका भनिएका या थुनुवा भनिएका या कैदी भनिएका हजारौँ सङ्ख्या बाहिर छ। हतियार पनि सरकारले जति भनेको छ त्योभन्दा धेरै ठुलो सङ्ख्यामा गोला बारुदै बाहिर छ। त्यसैले कुनै पनि बेला जो पनि असुरक्षित हुनसक्छ। यो बेलामा आउनु, शान्ति सुरक्षा कायम गरौँ। अहिले अब कुनै बजारमा पनि कुनै बजार भाउको पनि आकाशिन्दो अवस्था छ। यी सबै कुरालाई सामान्यकरण गर्नका लागि नेकपा एमाले अगाडि बढ्यो। आउनुहोस्, अरू दल पनि बढ्नुहोस् र देशलाई लिगमा ल्याउँ भन्ने अपिल, आम अपिलका लागि हामीले यो 27 गते राष्ट्रिय पर्व बनाउँ सबैको भनेर अपिल गरेको।
यो तपाईँहरूको अपिललाई पब्लिकले एक्सेप्ट गर्छ? जस्तो अब कङ्ग्रेसले यो विषयलाई उठान गर्दैन, माओवादीले अहिले देश दौडा या भनौँ माओवादीबाट अब उहाँहरू एउटा कम्युनिस्ट पार्टी बनाउनु भएको छ अरे क्या, नेपाली कम्युनिस्ट पार्टी देश दौडामा हुनुहुन्छ उहाँहरूको आफ्नै जिकिर छ।
अब
जे घटना घट्यो त्यसको दोषारोपण तपाईँको अध्यक्षलाई थुपार्दै यो देशमा यस्तो यस्तो हो, अब हामीलाई बहुमत दिनुहोस्, हामीले चाहने हो, हामी हो अच्छा खासा नेपाली कम्युनिस्ट, अरू सबै के कम्युनिस्ट हो, हामी चाहिँ नेपाली हो। सर मैले यहाँ तपाईँहरूले बोलेको कुरा जुन तपाईँहरूले बडो राष्ट्रियताको सवालमा प्रश्न खडा गर्नुभयो, मान्छेलाई विमति हुन सक्छन्, जेसुकै होस्, माने पनि नमाने पनि केही न केही हदसम्म त तपाईँको अध्यक्षले अडान लिएकै हो नि। यो तपाईँहरूको अपिललाई अब पब्लिकले एक्सेप्ट गर्छ गर्दैन? मेरो प्रश्न यहाँनिर हो, के लाग्छ तपाईँहरू कार्यकर्ताले त मान्नु होला रे, ल मानिलिनुहोस्, आम पब्लिक स्तरमा के हुन्छ? यो एक्सेप्ट गरियो भने त्यसलाई त मतमा चाहिँ मतान्तरण पनि भइदिनु पर्यो क्या।
म तपाईँलाई के भन्छु भने अब देशमा यो व्यवस्था गयो, राजा 27 गते राजतन्त्र आयो हो, अनि अब चाहिँ नि नयाँ निर्वाचन गर्ने कुरा सम्भव भयो। अब दलहरू अब कहिले पनि दल अब सधैँ सब त्यही भने होइन, तर सबभन्दा पहिला खरानी टकटकाएर संविधान दिवसै च्यासलबाट हामीले सुरु गऱ्यौँ।
नेता लकटियौँ, दल सिद्धे, यिनका पार्टी कार्यालय जलाइयो।
अरू दलहरूले गरे कि गरेनन् म त्यतातिर जान चाहन्न, हामीले गऱ्यौँ। वडा वडामा हामी नै पुग्यौँ, पालिका पालिकामा हामीले प्रदर्शन गऱ्यौँ र जिल्ला जिल्ला सदरमुकाम हामीले प्रदर्शन गऱ्यौँ। जनताको रेस्पोन्स नभएको भए, साथ नभएको भए, आतङ्कको चरम एउटा चाहिँ नि उत्कर्ष थियो, त्यति बेला पनि जनताको साथले हामीले चिर्यौँ। यसपछि अब हामी काठमाडौँको 6 गतेको प्रदर्शन तपाईँले देख्नुभयो, 5 गतेको युवाहरूको चाहिँ र्याली पनि तपाईँले देख्नुभयो। असम्भव ठानिएका सबै कुरालाई सम्भव बनाउँदै आएको नेकपा एमालेको अपिल जनताले अहिले फेक आइडीबाट हामीलाई प्रहार गरिए पनि, डिसइन्फर्मेसन मिसइन्फर्मेसन गरिए पनि 23 र 24 को घटनालाई इजरायली अनुसन्धाताहरूले नै भने कि यो 35-36% सबै फेकबाट गरिएको, अनि यो प्री प्लानका साथ यो आतङ्क मचाइएको अमेरिकी अनुसन्धाताहरूको रिसर्च सेन्टरले पनि भन्यो। भनेपछि जनतामा यो तुवालो जुन छ त्यो फाट्दै पनि गएको छ र हामी दृढ विश्वासका साथ भन्छौँ, हाम्रो मैले भनेको भन्दा 2 गुणा बढी, मैले अहिले 2 लाख भने त्योभन्दा 2 गुणा बढी नै अझ ठुलो सङ्ख्या हाम्रो यो एमालेको मात्रै इन्ट्रेस्ट होइन, राष्ट्रिय इन्ट्रेस्ट नै हो भन्ने अपिलका साथ आम जनसमुदायको उपस्थिति हुने कुरामा कुनै शङ्का मान्नु पर्दैन।
भाद्र 23 को विद्यार्थीको आन्दोलन र 24 को त्यो विध्वंस या आगजनी तोडफोड, यी दुई दिनको घटनाक्रमले नेपालमा आजका मितिमा पुराना नेता र ती दलहरूको औचित्य सिद्ध्यो, यिनका विरुद्ध उत्रेको जनसागर हो कि होइन? त्यो आन्दोलन या त्यो जे परिस्थितिले भन्यो त्यो आन्दोलन ओलीका विरुद्ध हो, त्यो आन्दोलन प्रचण्डका विरुद्ध हो, त्यो आन्दोलन या विद्रोह देउबाका विरुद्ध हो, यसकारण चाहिँ त्यो विद्रोह यिनका विरुद्ध थियो पनि भनिन्छ। त्यो लाग्छ लाग्दैन तपाईँलाई? तपाईँको अध्यक्षका विरुद्ध गरिएको प्रदर्शन हो कि होइन त?
सरकारमा भएको भएपछि जनताका सबै मागहरू पुरा गर्नु असीमित मागहरू सीमित साधन स्रोत हुँदा निश्चित रूपमा केही न केही जनतामा गुनासाहरू थिए, छन्, भइरहन्छन्। अहिले त तुरुन्तै अहिले देखिहाल्नुभयो प्रधानमन्त्रीको चाहिँ सचिवालयदेखि अनि नातावाद, फरियावाद, कृपावाद होइन, नेपो बिबी बेबी सबै के नेपो किट सबै देखिहाल्नुभयो भर्खरै। तर कत्रो सामना गर्दै डिरेल भएको अर्थतन्त्रलाई लिगमा ल्याएको रहेछ। अहिले मानिसहरू त्यो बुझ्न थालेका छन्। विकास निर्माणको गतिलाई तीव्र बनाएको, स्वरोजगार सिर्जनाका लागि कति कैयौँ कानुनहरू संशोधन गरेर ल्याएको, यी सबै कुरा बुझ्दैछन्। तर त्यो अन्यलग्रस्त बनाइयो फेक आइडी मार्फत, यस्तो चाहिँ डिप स्टेटको चाहिँ फर्मुला कन्सपिरेसी थ्योरीका साथ यो बनाइयो। यो तहको हुन्छ भन्ने कुराको पूर्वानुमान र तयारी जे गर्नुपर्थ्यो स्टेटबाट त्यो कुरा नहुनाको कारणले जनतामा यो भयाक्रान्त अवस्था भयो र यसमा प्रिप्लानका साथ डिप स्टेटका स्टेक होल्डरहरूमा अब त्यहाँ संसदभित्र भएका दलहरू जो संविधान मान्दैन थिए अनि जो सत्ता नभएपछि सत्ताका लागि जोसँग पनि गठबन्धन गर्थे होइन। तपाईँ देख्नुभयो नि सिंहदरबार जलाइदिन्छु भन्नेहरू त्यसैमा संलग्न भयो, दमकलसम्म पठाएन। अनि जो जेलमा थिए हुड खोलेर आएर चाहिँ प्रधानमन्त्री भइहाल्यो भनेका थिए, कोही 24 गते नै प्रधानमन्त्री हुनका लागि सिंहदरबारमा छलफल गर्दै थिए, सेनाले ब्यारेकमा गएर हामीलाई बचाइदियो भन्दैछन् अहिले होइन। अनि यी सबै तमासा उनकै कार्यकर्ता एक एक गिरफ्तार भएका छन्। नयाँ भनिएकै मान्छेहरू, नयाँ मान्छे भनिएकै मान्छेका दलहरूका कार्यकर्ता नै रेड ह्यान्ड नै पक्रिएका छन्। त त्यो जलाउने, तोडफोड गर्ने, आगजनी गर्ने, भत्काउने, पुलिस मार्ने ठाउँमा त तिनै पक्रिएका छन् त। जो जो
त्यो तिनीहरूले एउटा अर्थ पनि लाउँछन् त, हामीले होइन त यो शासकलाई भगाएको त, धन्य हेलिकप्टरमा भाग्नुपर्ने अवस्था, जनताले लखेटेको शासक फेरि ठुला कुरा गर्ने, फेरि गुन्डुबाट टाउको उठाउने पनि भने सुन्छु म।
होइन
जनताले लखेटेको शासक फेरि ठुला कुरा गर्ने, फेरि गुन्डुबाट टाउको उठाउने पनि भने सुन्छु म।
होइन, अनि त्यो त त्यो नभन्यो, अनि त्यो नभनियो भने त अब कुन क्याम्पसका सोभिका सभापति पक्रिए तपाईँ देख्नुहुन्छ, कुन पार्टीका यी आठैजना चाहिँ नि कुन जलाउँदै गरेका सभापति नै पक्रिए, पोखरामै त्यही देख्नुहुन्छ तपाईँ होइन।
हामीले लखेटेको हो कि होइन त भन्छन् त।
अनि एउटै केमिकल एउटै समयमा देशभरि तिनै पार्टीका कार्यकर्ता जो नयाँ भनिएका पार्टीका कार्यकर्ताले त्यो गरेका छन् भने देशै जलाउन प्रि प्लानका साथ यी पार्टी गठन भएका थिएन नयाँ, अब फेरि नयाँ भनिने अत्यन्तै पवित्र भावनाका साथ सुशासनको पक्षमा, करप्सनको विरुद्धमा जे हाम्रा नवयुवाहरूले जो आह्वान गरे तिनका पवित्र भावनालाई 23 गते 1 बजेदेखि हाइज्याक गरियो। अहिले जो देश दौडामा एकजना गोर्खाको हुँ भनेर नागरिकता वडाध्यक्षबाट प्रमाणित गर्दै हिँड्नु भएको छ, यी उहाँ चाहिँ जेनजी पुस्ताको हो जस्तो त लाग्दैन मलाई होइन।
सुदन गुरुङ,
तर उहाँ नै अहिले पुलिसको स्कटिङमा जाँदै चुनौती गर्दै हिँडिरहनु भएको छ। उहाँ कुनै सरकारी ओहदाको पनि होइन, होइन, अहिलेको सरकार संवैधानिक त हुँदै होइन, होइन, संविधान सम्मत पनि हुँदै होइन। अनि संविधान र विद्यमान कानुनले प्रधानमन्त्री हुन योग्यतै राख्दैन होइन, अयोग्यताभित्रै पर्छ, त्यस्तो व्यक्ति त हुँदै हुनुहुन्छ होइन। तर उहाँको सरकारले उहाँलाई यस्तो स्कटिङ गरिरहेछ, यस्तो दिइरहेछ, छुटाउन हिँडिरहनु भएको छ, यिनलाई नथुन भनिरहनु भएको छ, अनि गृह प्रशासन उहाँले चलाइरहनु भएको छ। अनि उहाँ नै आम आह्वान गर्दै हिँड्ने कुरा कहाँबाट कहाँ, बारबार फाउन्डेसन कहाँ छ, हामी के नेपाल हो त्यो कहाँ छ, अनि कहाँबाट को सञ्चालित छन्, म्याग्सेसे पुरस्कार पाएकाहरू को को फटाफट निस्किरहेछन्, यो त देखिएको छ नि
तपाईँ मान्नुहुन्न 24 गते ओलीजीलाई भगाएको हो कि होइन त? हेलिकप्टरमा भाग्नुपर्ने भागेको भगौडा हो भनेर किन भन्नुहुन्छ? इभन यो कुरा, यो शब्द त प्रयोग गर्नुभयो गर्नु भएन, तर प्रचण्डजीले पनि भन्नुभयो नि त, हेलिकप्टरमा चाहिँ ज्यान सुरक्षित बनाएको मान्छे हो, अहिले पनि बुद्धि फर्केन रे क्या, कस्तो बुद्धि हो खै भन्छ उहाँले।
होइन। उहाँ अनि उहाँ केमा भाग्नुभयो भाग्नुभयो न भागेकै कुरा गर्ने हो।
हामी त कसरी बाँच्यौँ हामीलाई पनि थाहा छैन भन्नुहुन्छ उहाँ त।
अनि त्यही त, अनि
त्यो दिन त अचम्मै भएको थियो रे क्या उहाँ त।
अनि अचम्म बनाइएको हो त। उहाँले देशभरिका आफ्ना पूर्व लडाकुहरू त जम्मा गर्नुभएकै हो त, प्रमाणितै भयो। अब के भन्नु छ?
23 गते गोली प्रहार भएर विद्यार्थी मारिँदाको परिणाम हो त्यो, आक्रोश हो।
मलाई एउटा कुरा, म एउटा तपाईँलाई त्यो त अन्तिममा त रगतै देखेर उम्लेकै हो होइन, तर म तपाईँलाई एउटा कुरा मैले प्रश्न गर्न चाहन्छु, मलाई त्यो जवाफ तपाईँले खोजिदिनु होला। 1 बजे कार्यक्रम सकियो भन्छ आयोजकले, हामी पात पनि टिप्दैनौँ, हाँगा पनि भाँच्दैनौँ, व्यक्तिगत गाली पनि गर्दैनौँ, चर्को पनि बोल्दैनौँ अनि भन्छ। तर टियुबी भन्छ, मोटरसाइकलमा 3जना 4जनासँग माथि एउटाले अर्को काँधमा उफ्रेर मेरो देश फिर्ताले भन्छ, अर्को भन्छ, तमासा छ त्यहाँ होइन। त्यही टाइममा, त्यही 1 बजेको टाइममा जब त क्रस फायरिङ जस्तो भयो त्योहरू होइन, कता गोली चल्यो। अनि त्यही बिच समयमा हाम्रा गिटी कुटेर बच्चा राम्रो हुन् भनेर पठाइएका बच्चालाई घर पठाउने हो कि त्यो ठाउँमा ल्याउने प्रिन्सिपल साहेबहरू तपाईँको गाडीले यसो जवाफ दिनु परेन? क्याजुअलिटी जब भइरहेछ त्यो बेला ल्याएर बच्चा किन राख्नुहुन्छ त्यहाँ? अनि तिनको ज्यान कसरी गयो त्यसो हिसाब किताब त बाबाआमाले पनि खोज्नु होला नि भोलि पर्सि। हामीलाई चाहिँ नि त्यो स्कुलमा के पढाइन्छ, फलाना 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 मेयरहरू राष्ट्रका नेता हुन् भनिन्छ। बीपी कोइराला भनिँदैन, पुष्पलाल भनिँदैन, टङ्कप्रसाद आचार्य भनिँदैन, अनि चार शहीद भनेर भनिँदैन, फलाना भनेर करिकुलम बनाइन्छ, डिजाइन गरिन्छ। तिनी मान्छे शिक्षा मन्त्री भएका अनि तिनकै पार्टीका एकजना सांसद गएर अनि संसद जलाइरहँदाखेरि चाहिँ नि अब चिकित्साकर्मीको पोसाकमा देखिन्छन्। यो तमासा सामान्य ठान्नु भएको छ। त्यसैले यो त स्टार्ट हो, यो डिरेल गर्ने नेपाल विरोधी कुराको यो त स्टार्ट मात्रै हो, कहाँसम्म पुर्याउने योजना हुनसक्छ। त्यसैले हामी सचेत हुनु पर्यो, सतर्क हुनु पर्यो, प्यारो भूमि जोगाउनु पर्यो। पहिलो कुरा।
19-20 जना विद्यार्थीको निहत्था किताब बोकेका स्कुलले ड्रेस लगाएका विद्यार्थीको गोली हाने हत्या गरेको हो त तपाईँको अध्यक्ष प्रधानमन्त्री भएका कारणले गर्दा उहाँमाथि लागेको आरोप सही हो कि गलत हो?
सोह्रै आना गलत, सोह्रै आना गलत न, हामी त्यसको विपक्षमै छौँ। डे वानदेखि नै उहाँ त्यसको विपक्षमै हुनुहुन्छ। यो सफ्ट कु गरिएको र मैले भनेको छु चारै सुरक्षा निकायहरू कि त निकम्मा भए कि भने उनीहरू बिके। मैले त डे वानमै भनेको छु, मेरो 3 गतेकै संविधान सभा दिवसमा मैले यो भनेको छु। यस्तो हुन्छ,
तपाईँ त गृहमन्त्री भएको मान्छे हो।
छोटो समय भयो तर मलाई त सिस्टम त जानकारी भयो नि। त्यसैले यस्तो हुन्छ। त्यो बेला गोली किन हान्नु पर्यो, हान्नुपर्ने परिस्थिति किन बन्यो? तीन कुनेबाट सिनामङ्गलबाट गएको जुलुसलाई त्यो आक्रामक थियो, हिंसात्मक थियो, त्यसका बारेमा किन त्यसलाई निगरानी राखिएन र बेरिकेड त्यति सानो किन गरियो? र त्यहाँ गएको सेना जुन उपस्थित थियो त्यसले सुरक्षा समितिका निर्णयहरू कार्यान्वयन गरेकै गरेन। एक अर्को कुरा, छानबिन समितिमा पहिला नै प्री अकुपाइड माइन्डसेटका साथ फलानुलाई हत्यारा अपराधी भनेर भनियो, 23 गते नै भनियो, 24 गते नै, उहाँलाई नै किन राखियो त छानबिन आयोगको अध्यक्ष? अर्को कोही मान्छे पाइएन? यो प्री प्लान हो कि होइन? जसले उडेर गएका हेलिकप्टरबाट तिनलाई त त्यहीँ मार्नुपर्ने होइन, यिनलाई त कठघरामा उभ्याउनु पर्छ भन्ने मान्छे नै प्रधान न्यायाधीश भइसक्यो मान्छे गएर प्रधानमन्त्री हुन्छ। यिनीहरू क्या कहाँनिर गर्नु पर्दैन, च्यातिएर अनि घाइतेलाई गएर बलिएर जस दिनु पर्दैन, बङ्गारासँग झार्नु पर्दैन तिनको भन्नुहुन्छ प्रधानमन्त्रीजी होइन।
कहाँ राजीनामा दिएर हुन्छ? यिनलाई त समात्ने पक्राउ गर्नुपर्छ, जेल हाल्नुपर्छ।
हाम्रो भाषा गजबको छ। अनि चुनाव गराउँछु भन्नुहुन्छ, थान हद लगाउनुहुन्छ, अनि प्रचार गर्ने जान्न पाइने दलीय व्यवस्था हो, हामीले त अहिले निर्दलीय भयो भने भन्नुहुन्छ, अर्को दिन दललाई चाहिँ नि चुनाव प्रचार गर्न जान दिनुहुन्न, अर्कोतिर लुटिएका हतियार फिर्ता गराउनुहुन्न, पोसाक छ आइजिपी डिआइजी बनेर त्यही गएर अनि ती बुथमा गएर गोली हान्यो भने त्यसको सुरक्षा पुलिसले हानेको बन्ने छ, यो कसले गर्ने? यी कुराको चाहिँ बन्दोबस्त गर्ने विश्वासमा लिनु छैन, चुनाव गराउँछु भन्नुहुन्छ र अनि स्थानहरू लाएर फलानु पार्टीले चुनाव गर्न प्रचार गर्न जान दिन्न भनेर एकजना अति अनाधिकृत व्यक्तिलाई चाहिँ नि देशाटन गराउनुहुन्छ सुरक्षामा। अनि यो तमासा कति चल्छ? त्यस्तै तमासा त उहिले ज्ञानेन्द्र शाहले कमल थापाले लाएर गराएको पनि थियो नि, स्थानीय चुनाव हो कि के हो त्यो देखेर त्यस्तै हो गर्नु खोजेको। लोकतन्त्रको चिरहरण कति गर्ने? यो सरकार महाधिवेशन भाँड्न चाहेको हो भने अब ठुलो, निकै ठुलो विद्रोहको सामना गर्न तयार हुनुहोस्। यो महाधिवेशन भाँड्ने तपाईँको कल्पना हो।
तपाईँको च्यालेन्ज, किनभने महाधिवेशनको मुखमा तपाईँको अध्यक्षमाथि बयान या पक्रियो भने त्यो त परिस्थिति हुन्छ नि त।
म भन्दैछु, महाधिवेशन भाँड्ने तपाईँको कुनै प्रपञ्च हो भने साह्रै ठुलो विद्रोहको सामना गर्नुपर्छ। र तपाईँहरूले अहिले केपी ओलीलाई जे भन्नुभएको छ, हामी तपाईँहरूमाथि प्रहार पनि गर्दैनौँ, जलाउँदैनौँ, हत्या हिंसा पनि गर्दैनौँ, तर तपाईँ देशभित्र सम्मानका साथ रहने स्थिति नरहन सक्छ। अनि
बयान त दिनु पर्ला नि सर, त्यो घटना के भएको हो, प्रधानमन्त्रीको पदमा रहँदा उहाँले आदेश दिनुभयो कि भएन, बस सिम्पल दुई तीनवटा प्रश्नको जवाब त दिनु पर्ला नि।
एक होइन, सुन्नुहोस्, मैले अनि यो प्रश्नको उत्तर आएन। यो प्रश्नको उत्तर त सम्बन्धित सरकारी अफिसरहरूले भनि नै सके।
होइन, उहाँसँग लिने, उहाँको मुखबाट लिखित बयान लिने।
किन लिने? अनि किन लिने? को हो उहाँले लिने?
आयोग गौरी कार्कीजी त
कसरी आयो? त्यो आयोग नै निष्पक्ष होइन। एक त सरकारै संवैधानिक छैन, यस्तो झुटमुटु कुरा गरिरहेको छ कि केपी ओलीले नै सिफारिस गर्नुभएको भन्नेसम्म फरेब। अब अब मैले अनि देखाउनुहोस् न त प्रमाण।
प्रचण्डजीले बोलिरहनु भएको छ, उहाँले नै गर्नुभएको रे। ओलीजीले जित्नुभयो, ईश्वर पोखरेलजीहरूको हालत के भीमरावल बन्नुहुन्छ कि पार्टीमा रहनुहुन्छ कि हुँदैन, उहाँहरूको राजनीति के होला, एउटा हेरिएको छ। होइन, उहाँहरू ओलीजीलाई मान्न तयार नहुने, भोलि गएर ईश्वरजीले जितिहाल्नुभयो भने तपाईँहरू या ओली समूह या ओलीजी के त्यो पार्टीमा रहनुहुन्छ भन्ने बाहिर प्रश्न छ। तपाईँ के भन्नुहुन्छ?
यसमा शङ्का नगर्नु भए हुन्छ, शङ्का नगर्नु भए हुन्छ। हाम्रो पार्टीमा स्वस्थ प्रतिस्पर्धा हुन्छ चुनाव।
यदि 1200 मत ईश्वर पोखरेलजीले पुर्याइदिनु भयो भने त विद्या भण्डारीको समूह जबरजस्त रूपमा चाहिँ ओलीका विरुद्ध हाबी भयो भनेर त्यो सन्देश त पाउने भयो नि होइन? फुत्क्यो पार्टी चाहिँ ओलीबाट कब्जा, ओली उहाँहरूले के भन्नु ओलीको कब्जाबाट चाहिँ अब छिन्ने हो, त्यो कब्जामा रहेको पार्टी उहाँहरूले छिन्न सक्नुहुन्छ? त्यो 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 परिस्थिति बन्यो।
अब यो त
महाधिवेशन प्रतिनिधिले यदि मानिलिनुहोस्, हेर्नु सर, अब मान्छेको मनमा एउटा होला, मुखमा एउटा हुन्छ, ती आएका मान्छेहरूले पनि महाधिवेशनको बन्द हलमा पुगेपछि लाग्यो होइन यसपटक चाहिँ अब ओलीजीलाई छोडेर ईश्वरजीलाई रोजौँ भनेर
तपाईँ हामी यस्तो कल्पना नगरौँ। म केन्द्रीय कमिटीमा स्थायी कमिटीमा छु, स्थायी कमिटीमा पनि अलिकति सिनियर मोस्ट छु भएका साथीहरूसँगै। अनि मभन्दा धेरै योग्यतम साथीहरू प्रतिनिधि भएर आउनु भएको छ, कमिटमेन्ट छ उहाँको।
उहाँहरूले गद्दारी गर्नुहुन्न, धोका दिनुहुन्न,
अनि कोही अर्को ठाउँमा भोट हाल्दै गद्दारी हुन्छ र हुँदैन नि, त्यो पनि उहाँले बुझे के फरक पर्छ, के पनि के फरक पर्दैन।
होइन नेता चेन्ज गर्ने सवालमा यो महाधिवेशन त विधानको होइन।
तर तपाईँ के बुझ्नुहोस् भने एकदम सुझबुझका साथ मन्त्री भएका, प्रतिनिधि सभा प्रदेश सभाका सदस्य भइसकेका, पार्टीका अध्यक्ष भइसकेका जिम्मेवार व्यक्तित्वहरू नै जब प्रतिनिधि भएर आउनु भएको छ, अनि उहाँहरूलाई हामीले अपिल गरेर चेन्ज गरौँला भनेर यो आम चुनाव त होइन नि,
सोसल मिडियामा पनि व्यापकै भाइरल छ र अहिलेको शिक्षा मन्त्रीले पनि एउटा बिहान बिहानै कटाक्ष गरेर देखिरहेको थियो कता कता सोसल मिडियामा।
उनको आफै हो कि एआईले बनाएको थियो।
अब उहाँकै हो नि, कसले अर्काले बनायो कि बनाएन भगवान् जानोस्, अब छोडिदिनुहोस् न। जे आयो बाहिर चर्चा कार्टुनहरूमा, यो भक्तपुरको गुन्डुमा तपाईँको अध्यक्षका निम्ति कुटी बनाउने भने कि राजदरबार बनाउने भने के हो त्यो खास? त्यो डिजाइन गर्ने इन्जिनियर हो कि त्यो के बनाउन खोज्या सर? कुटी त सानो हुन्छ भन्ने सुनेको पढेको, कुटी भनेको त जङ्गलतिर बनाइने एउटा सानो टहरा कुटी बस्नका निम्ति छाप्रो हालेको छानो हालेको भनिन्थ्यो। हेर्दा त राजमहल जस्तो दरबार जस्तो पो लागेको छ त त्यो भन्छन् मान्छेहरूले। केपी ओलीको कुटी बनाउन थाल्यो कि दरबार बनाउन थाल्यो सर गुन्डुमा?
अब केपी ओलीले नै भनेको सुने मैले, तपाईँ पनि त्यो बनाउनेमा योगदान गर्ने पक्षमा हुनुहुन्छ, तपाईँको रहर छ भन्नुभएको थियो, त मैले पनि त्यही सोध्छु तपाईँलाई, महावीरलाई पनि त्यही चाहिएको छ, केही योगदान गर्नु छ भने। किनभने केपी ओली आफ्नो श्री सम्पत्ति मरणोपरान्त राष्ट्रका नाममा दिएर हिँडेको मान्छे हो, त्यो उहाँले
होइन, उहाँ त जोगी हो एक हिसाबले तपाईँले भन्ने हो भने, अनि जोगीलाई कुटी बनाउनु महल किन बनाउने भने राजदरबार?
जोगी हो। अनि मलाई छ हो त्यो भने
हेर्दा के डिजाइन आर्किटेक्चरले जे बनाउनु भयो
अनि अब के हुन्छ भने फ्यान्टासी यस्ता कुराको।
इन्जिनियरको हातमा त बनाउनु भयो।
अब तपाईँ कति गाँस भात खानुभयो, कुन चम्चाले खानुभयो कि हातले खानुभयो, या तपाईँ चाहिँ दाँत कोट्याउनु भयो कोट्याउनु भएन। अब हामी त्यहाँ पुग्यौँ, झरेर पतन भएपछि अब हामी यो देश बनाउने भिजन के हो, हाम्रो राष्ट्रियताको अडान के हो, हामी नवयुवाहरूलाई कसरी रोजगारी सिर्जना गर्छौँ।
एमालेको नजरमा कुटी भनेको यो हुँदो रहेछ भने महल भनेको दरबार भनेको कत्रो होला त?
होइन होइन, तपाईँले के बुझ्नु,
Can you imagine?
समय सन्दर्भमा कालखण्डमा एक कालमा नेत्र भनेको के भनिन्थ्यो भने अनुसन्धान विश्लेषण भनिन्थ्यो। अहिले नेत्र भनेको आँखा मात्रै भनिन्छ। शब्दको अर्थ सङ्कुचन पनि हुन्छ, शब्दको अर्थ विस्तार पनि हुन्छ। यो नेपाली भाषा कति बुझ्नु भएको छ महावीरजीले, मभन्दा त धेरै विद्वान होला हुनु होला, पिएचडी गरेको भन्नुहुन्छ होइन, के कुटी भन्ने पनि अरू अरूको घरमा पस्ता पनि देखाएको छु, तर त्योभन्दा धेरै नै सानो देखेँ।
भने बाहिर कुटी लेख्ने भित्र ठुलो महल चाहिँ हुन्छ नि तपाईँले भने जस्तै।
होइन होइन, मैले ठुलो महल पनि भनिनँ, त्योभन्दा धेरै ठुला त्यहाँ डिजाइन गरिएका भन्दा धेरै ठुला भनिएका पनि छन्।
नाम चाहिँ कुटी हुन्छन्, ठुला हुन्छन् हो।
हाम्रो नेपालमा त्यो शब्दले त्यो अर्थ विस्तार गरेछ होइन, मान्यता पायो नि त।
कुटी भनेको बस्ने घर एउटा।
बस्ने घर एकान्तमा बस्ने अनि जोगीहरू बस्ने घर हो वास्तवमा पहिला, तर शब्दको अर्थ विस्तार भएर यहाँसम्म आइपुगेछ।